नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। म उत्प्रेरक, लेखक तथा प्रशिक्षक रामप्रसाद खरेल। यो भिडियोमा हामी उद्घोषण कलाको विषयमा अध्ययन गर्नेछौँ। यस विषय अन्तर्गत भिडियो भाग 2 मा उद्घोषणको दायित्व, उद्घोषकले गर्न नहुने कुराहरू र उद्घोषणका चरणहरूको बारेमा अध्ययन गर्नेछौँ। उद्घोषणको दायित्व: सञ्चार प्रक्रिया अवरोध हुन नदिनु, कार्यक्रमको उद्देश्यको बारेमा जानकारी दिनु, कार्य विवरणको क्रमबद्ध रूपमा सहज र सरल तरिकाले प्रभावकारी रूपमा प्रस्तुत गर्नु। उद्घोषकले गर्न नहुने कुराहरू: क्षमा याचनाबाट उद्घोषण आरम्भ गर्नु हुँदैन। उद्घोषण गर्दा उद्घोषकले कहिल्यै पनि क्षमा याचनाबाट कार्यक्रम आरम्भ गर्नु हुँदैन। यसो गर्यो भने मानिसको ध्यान आकर्षण गर्न सकिँदैन। उद्घोषण जहिले पनि सुरुवातमा सुनौ सुनौ जस्तो लाग्ने, बीचमा सुनिरहँ जस्तो लाग्ने र अन्त्यमा फेरि कहिले सुन्न पाइन्छ भन्ने खालको हुनुपर्छ। यसैले सुरुवात उखान, टुक्का, कविता, गजल, मुक्तक, कुनै भनाइ वा गीतहरूबाट गर्दा प्रभावकारी हुन्छ। क्षमा याचनाबाट सुरु गर्दा आम दर्शक श्रोतामा विकर्षण पैदा हुन्छ। माइक्रोफोनमा फुक्न, खोक्न, हाँच्यौँ गर्नु साथै अन्य वस्तुले ठोक्नु हुँदैन। माइक्रोफोन एक संवेदनशील यान्त्रिक उपकरण हो। फुक्ने ठोक्ने गर्नाले बिग्रन पनि सक्छ। माइक्रोफोनको चेक तयारी खण्डमा गर्ने हो। प्रस्तुतिका लागि गइसकेपछि फुक्ने खोक्ने आदि गर्नु हुँदैन। त्यस्तो गर्न थाल्यो भने तपाईमा थाहा नभई एक प्रकारको नैरस्यता आउँछ, किनभने माइक्रोफोन बिग्रेको पो छ कि, यसबाट आवाज राम्रोसँग सुनिँदैन कि भन्ने भाव तपाईको मनमा पैदा हुन्छ। भाषा मिसमास गर्नु राम्रो होइन। भाषा मिसमास गर्ने कुरामा धेरै विवाद छ। कसैले भाषाको मिसावटलाई राम्रै पनि मान्छन्, तर उद्घोषण गर्नेले आफ्नो प्रस्तुतिलाई राम्रो गर्न एउटै भाषामा कार्यक्रम चलाएको राम्रो मानिन्छ। तर भाषा मिसाउनु हुँदै हुँदैन भन्ने चाहिँ होइन। उच्छृङ्खल, ठाडो, अस्पष्ट शब्द वा वाक्यको प्रयोग गर्नु तथा उत्तेजक हुनु हुँदैन। कार्यक्रम चलाउँदा जहिले पनि सभ्य भाषाको प्रयोग गर्नुपर्दछ। आफ्ना दर्शक श्रोताको जहिले पनि सम्मान गर्नुपर्दछ। अनावश्यक बहस वा झुट्टा सूचना प्रवाह गर्नु हुँदैन। कार्यक्रम सञ्चालक वा उद्घोषकले बेकारको बहस पनि गर्नु हुँदैन। उद्घोषकको काम भनेको जोड्ने मात्र हो, आफै बहसमा उत्रने होइन। यस्तै कार्यक्रम राम्रो पार्ने बहानामा गलत सूचनाहरू कहिल्यै पनि प्रसारण गर्न हुँदैन। यो पत्रकारिताको सिद्धान्त विपरीत हुन्छ, साथै यसले अन्त्यमा आफैलाई हानि पुर्याउँदछ। उद्घोषणका चरणहरू। उद्घोषणका तीन चरणहरू हुन्छन्। उद्घोषणको मात्र होइन, हरेक कामका तीन चरणहरू हुन्छन्। त्यसलाई यसरी विभाजन गर्न सकिन्छ: तयारी चरण, कार्यखण्ड वा प्रस्तुतिको चरण र प्रतिक्रियाको चरण। तयारीको चरण। यो खण्ड भनेको उद्घोषण गर्नु पूर्व गरिने तयारी हो। यसमा के कार्यक्रम गर्ने, कस्तो कार्यक्रम, कहाँ, कति समय, कार्यक्रममा के के गरिन्छ आदि जस्ता कुराहरूको तयारी गरिन्छ। यो खण्ड जति राम्रो गर्न सकियो त्यति नै अर्को खण्ड वा कार्यक्रम प्रस्तुति राम्रो गर्न सकिन्छ। यदि यस खण्डमा कमजोरी भयो भने पछिल्लो खण्ड पनि कमजोर हुन्छ। उद्घोषकले निम्न कुराहरूलाई याद गर्नुपर्दछ यस खण्ड अन्तर्गत। आयोजक संस्थाको जानकारी। सर्वप्रथम उद्घोषकले कार्यक्रम कसको आयोजनामा सञ्चालन हुन लागेको हो सो आयोजकको निकायको संक्षिप्त जानकारी सङ्कलन गर्नुपर्दछ। 2. समय र स्थानको जानकारी। कार्यक्रम सञ्चालन हुने मिति, समय र स्थानको बारेमा यथार्थ जानकारी लिनुपर्दछ। 3. कार्यक्रमको विषय। सञ्चालन गरिने कार्यक्रम के विषयमा गर्न लागि हो त्यसको पनि जानकारी राख्नुपर्दछ। यस्तो जानकारी राखियो भने कार्यक्रम सञ्चालन गर्न सजिलो हुन्छ। 4. कार्यक्रमको प्रकृति। सञ्चालन गर्न लागि कार्यक्रम कुन प्रकारको हो, जस्तै सभा, समारोह, सम्मेलन, गोष्ठी, मेला के हो थाहा हुनुपर्दछ। अथवा रेडियो टेलिभिजनका लागि सञ्चालन गर्ने हो भने पूर्ण जानकारी हुनुपर्दछ। 5. कसका लागि कार्यक्रम। कार्यक्रमको लक्षित वर्ग, श्रोता, दर्शक को हुन् अगाडि नै थाहा पाउनुपर्छ। यसो गर्नाले कस्तो भाषा प्रयोग गर्ने, के बोल्ने भन्ने कुराको तयारी गर्न सजिलो हुन्छ। 6. कार्यक्रमको उद्देश्य। कार्यक्रम किन सञ्चालन गर्न लागि हो, अर्थात् कार्यक्रमको उद्देश्य के हो, यसमा पनि स्पष्ट हुनुपर्दछ। नम्बर 7, कार्यक्रमको विवरण। सञ्चालन गर्ने कार्यक्रममा के के गरिन्छ त्यसबारे पहिल्यै नै क्रमबद्ध रूपमा तयारी गर्नुपर्दछ।
नम्बर 8, व्यक्तित्वहरूको जानकारी। कार्यक्रममा को को सहभागी हुन्छन् सो विषयमा जानकारी लिनुपर्दछ। नम्बर 9, वक्ताहरूलाई जानकारी। कार्यक्रममा वक्ताको रूपमा भाग लिने व्यक्तिहरूसँग भेटी उनीहरूले बोल्ने विषय र समयको बारेमा पूर्व जानकारी दिनुपर्दछ। नम्बर 10, यान्त्रिक वस्तुहरूको पूर्व परीक्षण। कार्यक्रम सञ्चालनको समयमा प्रयोगमा ल्याउने यान्त्रिक वस्तुहरू ठिक अवस्थामा छन् वा छैनन् सोको पूर्व परीक्षण गर्नु पर्दछ। कार्य विवरणको पूर्व अभ्यास। कार्यक्रमका लागि तयार गरिएको कार्य विवरण 2-4 पटकसम्म पूर्व अभ्यास गर्ने। नम्बर 12, विषयवस्तुको अध्ययन। आफूले सञ्चालन गर्ने कार्यक्रम चाहे त्यो मञ्च होस् वा रेडियो तथा टेलिभिजनमा गरिने होस्, कार्यक्रमको विषयका बारेमा अध्ययन गर्नुपर्छ। यसो गरियो भने धारा प्रवाह रूपमा बोल्न सकिन्छ। विषयको अध्ययन राम्रो छैन भने कार्यक्रम सञ्चालनको बेलामा के भन्ने भनेर गाह्रो पनि हुन सक्दछ। कार्यखण्ड वा प्रस्तुतिको चरण। यो खण्ड भनेको काम गर्ने भाग हो। यसमा हामीले तयारी गरेको कुरालाई प्रस्तुत गरिन्छ, त्यसैले यसलाई प्रस्तुति खण्ड पनि भनिन्छ। तयारी जति राम्रो छ प्रस्तुति पनि त्यति नै राम्रो हुन्छ। तयारी खण्डमा तयार गरेको कुरालाई प्रस्तुति गरिन्छ। मञ्चमा, रेडियोमा, टेलिभिजनमा होस्, कुरा उही हो। प्रतिक्रियाको चरण। यो खण्ड भनेको कार्यक्रम सञ्चालन भइसकेपछि श्रोता तथा दर्शकसँग प्रतिक्रिया लिने खण्ड हो। प्रतिक्रियाका कारण पछिल्ला कार्यक्रमहरू राम्रो गर्न सहयोग पुर्याउँछ। कहिल्यै पनि आफूले प्रतिक्रिया सञ्चालन गरिसकेपछि लिन भुल्नु हुँदैन। प्रतिक्रिया मौखिक वा लिखित दुवै रूपमा लिन सकिन्छ वा फोन तथा इमेल मार्फत पनि प्रतिक्रिया लिन सकिन्छ। यो भिडियोमा हामीले उद्घोषण कलाको बारेमा अध्ययन गर्यौँ। बाँकी कुरा हामी भिडियो भाग 3 मा गर्नेछौँ। प्रतिक्रियाको अपेक्षासहित म बिदा हुन्छु। नमस्कार, धन्यवाद।